को गठन आठवटा घटकहरू मिलेर महासङ्घ बनेको छ केन्द्र। अनि आठवटा घटकको प्रदेशको पनि आज यहाँ हामीले चाहिँ मतलब कमिटी गठन गरेका छौँ र महासङ्घको पनि प्रदेशको कमिटी गठन गरेका छौँ। त्यसै सिलसिलामा यहाँ आएको। मूलत हाम्रा गीत सङ्गीतहरू कस्तो हुनुपर्छ, जनताका गीतहरू अब जस्तो पहिला व्यवस्था परिवर्तनको लागि ठाउँ ठाउँबाट अब भनौँ न राज संस्था भनौँ अथवा सामन्तवादलाई अन्त्य गर्नको लागि वर्गको कुराहरू, जातको कुराहरू, भाषाका कुराहरू गरिन्थ्यो, गाइन्थ्यो, बोलिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि नेपालबाट सामन्तवादको अन्त्य भयो। तर पछि आइसकेपछि गणतन्त्र जो स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछि आजको मूल उसमा चाहिँ हामीले गणतन्त्र उन्मुख अथवा समाजवाद उन्मुख चाहिँ हाम्रा गीत सङ्गीत, वाद्यवादनहरू, चलचित्रहरू हामीले निर्माण गऱ्यौँ कि गरेनौँ, मुख्य प्रश्न यो हो। र आजको दिनमा समाजवाद उन्मुख संविधानमा उल्लेख भयो, निर्माण गर्ने व्यवस्था चाहिँ समाजवाद उन्मुख गर्ने भन्ने कुरा मूल संविधानमा लेखियो। तर त्यो व्यवहारमा र जनस्तरमा त्यो कामहरू हामीले गरेका छौँ कि छैनौँ र अब हाम्रो ध्यान त्यहाँतिर जानुपर्छ भन्ने एउटा हाम्रो चाहिँ स्पिड हो भन्ने मैले बुझेको छु। दोस्रो कुरा अब हाम्रो चाहिँ जस्तो चाहिँ यति धेरै कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज, परम्परा छ, हामीले एक ठाउँमा मात्रै किन यसलाई घेराबन्दी गर्ने? जस्तो पूर्वमा हामी आएका छौँ अहिले प्रदेश 1मा, अब यहाँ तपाईँका चाहिँ के अरे राईका चाहिँ अब भनौँ न साकेला, लिम्बूको धान नाचहरू पश्चिममा हामीले किन त्यो कल्चरलाई विकास नगरेर त्यहाँका मान्छेहरूले किन ननाच्ने, किन अनुसरण नगर्ने, अथवा पश्चिमको देउडालाई हामीले पूर्वमा अनुसरण गरेर त्यो मनोरञ्जन हामीले अथवा त्यो खालको प्रचार हामीले कला हाम्रो संस्कृतिलाई किन विकास नगर्ने, अथवा काठमाडौँको धिमे नाच अब यहाँहरूको धिमे नाचलाई मैथिली चाहिँ तराईवासीले किन ननाच्ने, तराईको मैथिलीका थारूका यी जति पनि हाम्रा कल्चर छ त्यसलाई चाहिँ किन हामीले काठमाडौँमा नगर्ने अथवा खसारिएका कुराहरू छन्। त्यसैले यतिखेर भनेको सांस्कृतिक एकीकरणको चाहिँ अभियान पनि हो जस्तो मलाई लाग्छ। यो नितान्त मेरो व्यक्तिगत धारणा मैले अभिव्यक्त गर्दैछु। त्यसैले देशका समग्र सांस्कृतिक एकीकरणको अभियानमा अहिले चाहिँ यो जनसांस्कृतिक महासंघ जुटेको छ र त्यही अनुरूपको यहाँ चाहिँ कमिटीहरूदेखि लिएर त्यो अनुसारको चाहिँ निर्देशनहरू चाहिँ अब आइरहेको छ र हामी यसकै अभियानमा अहिले चाहिँ म यहाँ पूर्व प्रदेश नम्बर 1मा यस कारणले चलचित्र को चाहिँ सल्लाहकारको हिसाबले पार्टीको र जनसांस्कृतिक महासंघको केन्द्रीय सचिवको हैसियतले उपस्थित भएको छौँ।
को को हुनुहुन्छ यहाँनिर महासङ्घबाट को को आउनुभएको छ?
अहिले यहाँ चलचित्र हाम्रो चाहिँ महासङ्घको चाहिँ अध्यक्ष खगेन्द्र राई अथवा अहिले संयोजक भनिएको छ, संयोजक खगेन्द्र राई, सहसंयोजक सरल सयात्री र पार्टीको चाहिँ यहाँ प्रदेश नम्बर 1 का हाम्रा घिमिरे के देवराज घिमिरे, हजुर कमरेड देवराज घिमिरे आउनु भएको थियो र अन्य घटकहरूका चाहिँ साथीहरू प्रमुखहरू अनि यहाँका आज सकिसक्यो।
देवराज। यो आज एक दिन मात्रै हुन्छ?
अब एक दिनको हाम्रो कार्यक्रम हो यो कमिटी गठन र निर्देशन पार्टीको के हो भन्ने कुराको चाहिँ नेतृत्वले अवगत गराउने कार्यक्रम थियो, त्यो समापन भइसकेको छ। धन्यवाद।
हाम्रा टोलका वडा अध्यक्षहरू के गर्दै हुनुहुन्छ? पालिकाका अध्यक्ष उपाध्यक्ष जो हाम्रो पार्टीबाट जाँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ? उहाँहरूलाई खबरदारी गर्ने काम, औँला ठड्याउने काम, खबरदार भर्ने काम हाम्रो के भन्छ चोखो नितो होइन हुनु जरुरी छ। जब मैले कुनै गल्ती गरेको छु भने मेरो नैतिक बल आउँदैन। हामीले आफूलाई त्यो रूपमा निर्माण गर्नुपर्छ र पार्टीलाई ठिक ठाउँमा ल्याउने, पार्टीको सरकारलाई ठिक बाटोमा ल्याउने दायित्व हामीले निर्वाह गर्नुपर्छ। यदि विश्वासमा हामी छौँ अझै पनि नेपाली जनतालाई हामीले त्यो विश्वास दिलाएर आएका हौँ, तर आज त्यो त्यतातिर पाइलाहरू अगाडि नबढेको हो कि भन्ने हामी सबैलाई अनुभूति हुन्छ, भएको छ। यदि त्यसो हो भने हामी त्यो चिजलाई टुलु टुलु हेरेर बसेर आफै सर्वनाश हुने बाटोमा जान सक्छौँ त? निश्चित रूपमा सकिँदैन। मान्छेको छाला काटेर लेख्न त आउँदैन, तर निर्माणका गीतहरू, निर्माणका साहित्यहरू, निर्माणका संस्कृतिहरू कसरी
अवस्था छैन कि भन्ने अहिले हामीलाई छ। कमरेडले त्यो केही समयपछि हामीलाई जानकारी गराउनु होला। तयारी छैन भने आज हतार नगर्नु हुन। न समिति एउटा हामी निर्माण गर्नेछौँ। केही केही सिनियर साथीहरूलाई हामीले त्यसमा सम्मानपूर्वक स्थान दिनेछौँ।
2:30 बजेसम्म यो हल छोडिदिनु पर्ने अवस्था हाम्रो रहेको छ र त्यस पछाडि यो कार्यक्रम छ भने त्यसलाई अर्को समयमा पछि त्यसलाई पर्दा गर्नेछौँ। अहिले हतारमा घोषणा गर्ने छैनौँ। समय।
ढुक्कसँग के भन्न चाहन्छु भने वास्तवमा कुन प्रक्रियाबाट जाने, के निर्णयहरू लिने, के कुरा ठिक हो के कुरा बेठिक हो भन्ने कुरामा बहस चल्नु, छलफल चल्नु, आफ्ना आफ्ना मतहरू रहनु एउटा कुराहरू हो। तर हाम्रो नेतृत्व यो वा त्यो कुनै पनि घटनामा यति सजिलै आफ्ना सोचहरूकै आधारमा मात्रै चल्न चाहन्थ्यो, चल्न खोज्थ्यो र चल्थ्यो भने पार्टीको यो स्थिति हुँदैन थियो, एकीकरणको अवस्था यहाँ आउन सक्दैन। त्यसैले हामीलाई के विश्वास छ भने यी कतिपय नहुनुपर्ने कुराहरू बाहिर आएका देखिए पनि नेतृत्वले यी कुराहरूमा ध्यान पुर्याएर आफ्नो बहस छलफलहरू गर्नेछ, निर्णयहरू ठिक ढङ्गबाट गर्नेछ। तर यदि नेतृत्वमा त्यस्तो तलमाथि निजी सोचहरूलाई नै सबै कुराहरू ठान्ने, प्रजातान्त्रिक प्रणाली र संस्कारहरूको विरुद्धमा आफूलाई लागेको कुराहरूलाई नै तदनुकूल देख्ने र समयको समय आफ्ना चाहनाहरूलाई लागू गर्नको लागि गलत बाटोहरू हिँड्ने नेतृत्व र नेताहरूका गतिविधिहरूको विरुद्धमा पार्टीका केन्द्रदेखि तलसम्मका सबै पार्टी कमिटीहरू, पार्टीमा काम गरिरहेका नेता र कार्यकर्ताहरू त्यसलाई सहने अवस्थामा छैन।